हेल्दी खानेकुरा चाहिँ बेस्वादिलो खानु भनेको होइन, हेल्दी खानेकुरा पनि स्वादिलो बनाएर खाने हो, स्वादिलै बनाएर खाने हो। हिजो मैले जुन कुण्ठाको कुरा गरेको थिएँ नि, त्यो कुण्ठा भनेको चाहिँ तपाईँको मनले एकदमै मागिरहेको थियो, तर तपाईँले चाहिँ विभिन्न कारणले त्यसलाई दिनु भएन भने मनमा चाहिँ ठ्याक्कै कुण्ठा बस्छ र त्यो कुण्ठा चाहिँ ज्यादा घातक हुन्छ शारीरिक भन्दा नि। जस्तो तपाईँले चाहिँ आइसक्रिम खाने कुरामा तपाईँलाई आइसक्रिम खान ठ्याक्कै मन लागिरहेको थियो, तर तपाईँको मम्मीले कुन चाहिँ प्रवचन सुनेर आउनुभएको थियो, आइसक्रिम खानु हुँदैन भनेर उसलाई चाहिँ झ्याप्पै रोकिदिनु भयो भने अब तपाईँलाई त्यो मनमा एउटा कुण्ठा बस्छ हो, त्यसले तपाईँको ऊर्जालाई ब्लक गर्छ। त्यो पनि ऊर्जा ब्लक गर्नको लागि एउटा कारक हुन्छ। अन्डरस्ट्यान्डिङद्वारा नै छोड्नुपर्छ, सङ्कल्प र अन्डरस्ट्यान्डिङले नै छोड्ने हो। छोड्दाखेरि जबरजस्ती छोड्यो भने तपाईँको मनमा कुण्ठा बनेर बस्छ, त्यसले फेरि तपाईँलाई पछि ब्याकफायर गर्छ, त्यसले पनि तपाईँलाई राम्रो गर्दैन। त्यही भएर गलतै हो भने पनि तपाईँको समझपूर्वक र सङ्कल्पपूर्वक छोड्नुपर्छ, जबरजस्ती दमन त्यहाँ पनि गर्नु हुँदैन।